नमस्कार, यो चाहिँ क्लास 10 को पिरामिडको यो फिफ्थ भिडियो लिएर मैले उपस्थित भएको छु। र तपाईहरुलाई यो यदि मेरो भिडियो चाहिँ अथवा मेरो च्यानल चाहिँ तपाईहरुलाई मन पर्यो भने लाइक, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला। मैले क्वेसनतिरहरू लगेँ, जस्तै कि एउटा क्वेसनहरू चाहिँ यस्तो छ, जहाँ कि यहाँ हेर्नुहोस्, मैले देखाएँ तपाईहरुलाई एउटा भिडियो, जस्तै यो चाहिँ स्क्वायर बेसमा छ। हेर्नुहोस् है, यो यसको total surface area volume square बेसमा भनेको छ, यो पनि स्क्वायर बेसमा छ। मान्नुहोस् यो छ, यस्तो छ। यो यस्तो भइसकेपछि तपाईहरुलाई एउटा कुराहरू के हुनु पर्यो, के ख्याल गर्नु पर्यो भने यो चाहिँ यो स्क्वायर बेसमा छ, यो स्क्वायर बेसमा छ, यताबाट आएको यो छ, यताबाट आउँछ यो छ, यो माथिबाट आउँछ यो छ, यो यसरी आएको छ। पहिले त यस्तो छ यो, त्यसैलाई यसो गरेर के गरिएको मात्रै हो, यो यस्तो गराएको मात्रै हो। अब भन्नुहोस्, यो एउटा साइड भनेको, यो एउटा साइड, यो साइड अथवा यो साइड, यो साइड, कुनै पनि साइडहरू, यो साइड चाहिँ कति छ उसले भन्छ, कति छ उसले भनेको छ 15 सेन्टिमिटर भनेको छ। के भनेको रहेछ? 15 सेन्टिमिटर। कुनै पनि साइडहरू है, यो ट्रायङ्गलको कुनै पनि साइडहरू। त्यसैले यहाँ यसो गरेर यो साइड चाहिँ के भनेको छ उसले, अब हेर्नुहोस् त, यो साइड अथवा यो साइड चाहिँ कति भनेको छ 15 सेन्टिमिटर, अथवा यो साइड चाहिँ के कति भनेको रहेछ 15 सेन्टिमिटर। अब भनेको यो टिक टिक दिएर अथवा यसरी दिएको छ, यो प्रत्येकलाई एउटै हुन्छ, यो यसरी दिएको छ, यसरी दिन्छ, यसरी दिँदाखेरि यो प्रत्येक साइड चाहिँ फेरि इक्वल छ, किन स्क्वायर बेसमा। यो चाहिँ कति छ भनेको 12 सेन्टिमिटर भनेको छ है। अब भनेको यहाँबाट यसरी आयो, यो साइड चाहिँ यहाँदेखि यो साइड चाहिँ कति रहेछ 12 सेन्टिमिटर रहेछ। यो ट्रायङ्गलको हाइट मात्रै 12 सेन्टिमिटर रहेछ, बुझ्नुभयो होला। अब 12 सेन्टिमिटर हो भने अब उसले के भनेको छ भने, अब हेर्नुहोस् त, यो साइड चाहिँ कति हो भन्नु पहिले पत्ता लगाउँदैछौँ हामीले। भनेपछि यो साइड चाहिँ कति होला हेर्नुहोस्। अब मैले यहाँ देखेँ, यहाँ 15 छ भने यहाँ 15 होला, यहाँ 12 छ। पक्कै पनि यो र यो कम्बिनेसनबाट के आयो, यो त 90 डिग्री हुन्छ भनेर पहिले नै मैले भनिसकेको छु। त्यसैले यो 90 डिग्री हुने साथ यो कता रहेछ 90 डिग्री। हेर्नुहोस् है, टोटल सर्फेस एरियाको लागि किन के खोज्दैछु भन्दाखेरि यसको बेस छैन नि त, छ त यसको साइडहरू, खोइ त साइड। त्यसैले मैले यो साइड खोज्नका लागि यहाँ आउँदैछु। अब हेर्नुहोस् है, एपिओ भन्ने त के भयो, एउटा राइट एङ्गल ट्रायङ्गल भयो। यो ए होला, यहाँ ओ होला, यहाँ पी होला हो, भनेपछि राइट एङ्गल ट्रायङ्गल भयो। यो राइट एङ्गल ट्रायङ्गल भइसकेपछि यो दुईटाको कम्बिनेसनले यो आयो, आउँछ हो। यो आइसकेपछि अब हाम्रो त हाइट, अब भोल्युमको लागि हाइट छैन। अब यो भोल्युमको लागि पनि हामीले यहाँनिर के तान्नु पर्यो, भोल्युम तान्नु। यहाँनिर हाइट आयो, फेरि एउटा हाइट आयो, किनभने हामीलाई त यहाँको यसको जुन यसरी आएको जुन पोइन्ट छ यो यसरी आउने, यसलाई पनि यता यता ल्याउँदाखेरि यो हाइट चाहियो। त्यसो भए यो हाइट निकाल्नु पर्यो हो। यो हाइट र यसको कम्बिनेसनले फेरि यो के हुन्छ 90 डिग्री हुन्छ हो। यो 90 डिग्री आइसकेपछि यो त 15 आइसक्यो, के अरे 12 आइसक्यो। यो कति थियो, यो जति आए पनि यसको पनि त्यही हो। यो साइड र यो साइड चाहिँ के हुन्छ इक्वेल हुन्छ हाम्रो हो। यो साइड र यो साइड इक्वेल हुने साथ अब हाम्रो के आउने भयो, यसको हाइट आउने भयो। अब हामी कसरी गर्दो रहेछौँ भनेर एउटा क्वेसनहरू हेरौँ है त। सोलुसन गर्दाखेरि अब यसको साइड फाइन्ड आउट गर्दैछौँ हामीले, हो, त्यसको साइड फाइन्ड आउट गर्दैछौँ। त्यो साइड फाइन्ड आउट गर्नलाई मैले के गरेँ भने एउटा AP triangle APO is right angle triangle हो भनेर मैले यसरी लेखिदिएँ। यसरी गरिसकेपछि अब मैले के गर्नु पर्यो भन्दाखेरि त हेर्नुहोस्, यो 90 डिग्री हो, हो, यो 90 डिग्री हो। यसको जस्ट अपोजिट हाइपोटेनस हुन्छ। के हुँदो रहेछ? हाइपोटेनस। एच इक्वल्स टु कति रहेछ? 15 सेन्टिमिटर रहेछ हो। त्यसो भए यो बेस रहेछ भनेपछि ओ र पी चाहिँ के रहेछ? बेस रहेछ। बेस बी इक्वल्स टु के रहेछ भन्दाखेरि वाट रहेछ। अब यो र ए र ओ चाहिँ पर्पेन्डिकुलर रहेछ। पर्पेन्डिकुलर चाहिँ कति रहेछ? 12 सेन्टिमिटर रहेछ। अब बेस निकाल्नलाई के गर्नु पर्यो? बाई पाइथागोरस थ्योरम हुने भयो। बी स्क्वायर इक्वल्स टु अब एच स्क्वायर भनेको कति छ भन्दाखेरि 15 को स्क्वायर हो, माइनस पी को स्क्वायर कति छ? 12 को स्क्वायर हो, 125 हो, माइनस 144। Therefore B equals to कति रहेछ? 9 सेन्टिमिटर। त्यसो भए यो चाहिँ कति रहेछ भन्दाखेरि 9 रहेछ भने यहाँदेखि यहाँसम्म पनि त 9 हो नि, हो। ओ त सेन्टरमा हुन्छ है, फेरि पर्पेन्डिकुलर हुने साथ यो के हुन्छ? सेन्टर हुन्छ। त्यसो भए यहाँदेखिको यहाँसम्म अथवा PQ equals to PQ को लेन्थ चाहिँ कति आयो? 18 सेन्टिमिटर आयो। अब कति रहेछ? 18 सेन्टिमिटर। त्यसको बेसको साइड चाहिँ अथवा यो स्क्वायरको एउटा लेन्थ चाहिँ कति रहेछ? 18 सेन्टिमिटर। Therefore 18 centimetre भयो, यसको ठिक डबल हुने भयो। अब त्यसो भए मैले अब हामीलाई अब के निकाल्नु पर्यो भने चाहिँ लेटरल सर्फेसको लागि आयो। अब टोटल सर्फेसको लागि पनि यहाँ आउने भयो। अब त्यसो भए भल्युमको लागि के आउनु पर्यो? हाइट आउनु पर्यो। यो हाइट छ, हाइटलाई यहाँबाट यस्तरी गर्ने साथ यो 90 डिग्री फेरि हुन्छ। यो 90 डिग्री हुन्न है। अब तपाईँ यो 9 हो भने यो पनि कति हुने भयो? 9। यो पोइन्टलाई एउटा के भनिदिउँ? एम भन्ने पोइन्ट दिउँ है। अब फेरि अगेन गरौँ, हेर्नुहोस्, अगेन गर्नुहोस्, अगेन कुन ट्रायङ्गल भयो? AMO। AMO is triangle, AMO is right angle triangle भयो। त्यसो भए यसको हाइट अब के हेर्नुहोस् त, फेरि एम र ओ चाहिँ कति छ? 9 सेन्टिमिटर छ हो, 9 सेन्टिमिटर छ। एम र ए चाहिँ छैन। अर्को ओ र ए र ओ त कति आइसकेको छ? 12 सेन्टिमिटर आइसकेको छ हो। अब यति आइसकेपछि फेरि पाइथागोरस थ्योरम अनुसार मैले गरिदिएँ। पाइथागोरस थ्योरम अनुसार एम ए को स्क्वायर इक्वल्स टु एओ को स्क्वायर माइनस एमओ को स्क्वायर। त्यसो भए 144 माइनस 81 रहेछ हो, किनभने ए र ओ को भने स्क्वायर गरेर 12 को स्क्वायर 144। अब एमओ को स्क्वायर 981 रहेछ हो। यसलाई पनि सब्ट्र्याक्ट गरिदिउँ, कति आयो भन्दा यसको हाइट चाहिँ कति रहेछ? 7.93। अब टोटल सर्फेस एरिया निकाल्नलाई के गर्नु पर्यो? एलएसए निकाल्नु पर्यो। एलएसए को 2AL हो, 2 भनेको 2, ए भनेको एउटा साइड भनेको कति रहेछ? 18 रहेछ। एल भनेको कति हो? स्ल्यान्ट हाइट भनेको कति छ? 12 सेन्टिमिटर छ, 12 सेन्टिमिटर स्क्वायर रहेछ के लेटरल सर्फेस एरिया। अब टिएसए टोटल सर्फेस एरियाको के हो? Base area plus lateral surface area.
बेस एरिया भनेको 18 को स्क्वायर 324 प्लस 432, यो 6 भयो, यो र यो 5 भयो, यो र यो 7 centimetre square. Total surface area आयो यो। अब भल्युमको लागि निकाल्नुलाई 1/3 base area into height हो। 1/3 भनेको 1/3 इन्टु बेस एरिया भनेको कति छ भन्दाखेरि 324 छ, इन्टु एच भनेको कति छ यहाँ माथि निस्क्यो 7.93, सबै आउँछ 856.44 सेन्टिमिटर। र त्यसै कुराहरूमा मैले तिनवटा फिगरहरू दिएको छु। तिनवटा फिगरहरूमा यो च्याप्टरको यो किसिमको क्वेसनहरू सकिन्छ। र यसमा चाहिँ खास गरी के गरिएको छ भने जस्तो एउटा यो स्क्वायर बेसमा छ, यो अल साइड के छ, यो स्क्वायर छ। हेर्नुहोस् है, यहाँ अलिकति यो स्क्वायर बेसमा छ र स्क्वायर बेसको यसलाई चाहिँ हाइट भन्छौँ। यसलाई के रहेछ? हाइट चाहिँ यो यसको चाहिँ हाइट चाहिँ कति छ? 4 सेन्टिमिटर छ। अब यसको ल्याटरल सर्फेस टोटल सर्फेसको लागि त ल्याटरल सर्फेस निकाल्नु पर्यो, यो निकाल्नु पर्यो, तर ल्याटरल सर्फेस छैन। यहाँ कसरी निकाल्ने भनेको म आइडिया मात्रै दिँदैछु है तपाईँहरूलाई। यो लेटरल सर्फेस देखाउनलाई फर्स्ट अफ अल त के गर्नु पर्यो भने यो तलको स्क्वायर बेसको स्क्वायरको जुन एउटा साइड छ त्यो साइडको ठिक हाफ चाहिँ कहाँ हुन्छ? यहाँ हुन्छ। यो 3 सेन्टिमिटर यहाँ हुन्छ। हेर्नुहोस् है, मैले यहाँ मात्रै गराउँदैछु, मैले तपाईँहरूलाई एकदमै त्यो जुन जान्नुपर्ने कुराहरू हो त्यो मैले ट्रिक मात्रै सिकाउँदैछु। जस्तै यो यस्तो बेला यो तलको यो छ, यो एउटा साइड छ, त्यो साइडको चाहिँ हाफ के हुँदो रहेछ? ओबी हुँदो रहेछ। हेर्नुहोस्, कोही बेला ओबी दिएको हुन्छ, साइड दिएको हुँदैन, त्यतिखेर ओबीको ठिक डबल चाहिँ के हुने रहेछ? क्युआर हुँदो रहेछ हो। यसरी बुझ्नुपर्छ। र एओबी भनेको चाहिँ एउटा के हो? राइट एङ्गल ट्रायङ्गल भयो हो। यहाँ एओबी चाहिँ राइट एङ्गल ट्रायङ्गल हो भने यो 4 सेन्टिमिटर चाहिँ हाइपोटेनियस, यो 4 सेन्टिमिटर चाहिँ पर्पेन्डिकुलर हो भने ओबी चाहिँ बेस भयो, एबी चाहिँ के भयो? हाइपोटेनियस। त्यसो हुनाले हाइपोटेनियस निस्किने रहेछ। जस्तै यहाँ 3 हुनेछ, हेर्नुहोस् त, ओ र बी इक्वल्स टु 3 अनि ए र ओ चाहिँ कति छ? 4 छ भने यो दुईटाको कम्बिनेसनबाट हाइपोटेनियसको फर्मुला, हाइपोटेनियस निस्किने रहेछ। स्क्वायर प्लस 3 को स्क्वायर भनेको 16 प्लस 9 भनेको 25, 25 भनेको के हो भन्दाखेरि त 5 हो। त्यसो भए यो कति रहेछ? 5 हो। ल्याटरल स्ल्यान्ट हाइट कति आयो? 5 आयो। अब यसरी आयो, हेर्नुहोस् है, यही कुराहरू यहाँ दिएको छ, एउटा हाइट मात्रै दिएको छ। यहाँसम्म आउने साथ यो चाहिँ के हुने भयो? हाइट, यो पिरामिडको हाइट हुने भयो। अब तपाईँहरूले यसलाई यसरी कम्बिनेसन गर्नुहोस् यो साइडमा भनेपछि यसको ठिक हाफ हुने भयो। यो कति रहेछ? 6 सेन्टिमिटर। यहाँबाट यो तान्नुहोस् र यहाँ टच गराउनुहोस्, यो के हुन्छ? स्ल्यान्ट हाइट हुन्छ हो। स्ल्यान्ट हाइट, स्ल्यान्ट हाइट अब यहाँ 8 छ, यहाँ 6 छ भनेपछि अब फेरि यहाँ चाहिँ आयो यो 8 स्क्वायर प्लस 6 को स्क्वायर भनेपछि 64 प्लस 36 भनेपछि 100 भयो। 100 भनेपछि यो कति आयो? 10 आयो। अब फेरि यसको पनि आउँदो रहेछ हो। यसरी गर्नु। यहाँ एउटा भने यो पी भन्ने पोइन्ट छ र ओ र पी पोइन्ट हेर्नुहोस् है, ओ र पी पोइन्ट चाहिँ एउटा स्ल्यान्ट हाइट हो। यसलाई के भन्छौँ हामीले? स्ल्यान्ट हाइट। यसलाई के रहेछ? स्ल्यान्ट हाइट है। 24 चाहिँ स्ल्यान्ट हाइट। तर यसको एज हो, यो चाहिँ एज हो 25 छ, तर यहाँ 90 डिग्री भइसकेपछि पक्कै पनि यो 90 को अपोजिट के हुने रहेछ? हाइपोटेनियस हुने रहेछ। यो हाइपोटेनियस छ। अब हाइपोटेनियस र यसको यो कम्बिनेसनले, हाइपोटेनियस र यो पर्पेन्डिकुलरको उसले कम्बिनेसनले यहाँ के निकाल्ने रहेछौँ? बेस। बेस निस्क्यो। अब बेस कति निस्क्यो भन्दाखेरि 25 को स्क्वायर माइनस 24 को स्क्वायर भनेपछि यो बेस आयो। बेस कति आयो भन्दाखेरि 625 माइनस 76 रहेछ। यो भनेको 49 आयो। Therefore b square equals to b equals to कति आयो? 7। भनेपछि यो त 7 रहेछ फेरि हो। अब यतापट्टि पनि त 7 रहेछ। त्यसो भए यो टोटल साइड चाहिँ कति रहेछ? 14 सेन्टिमिटर रहेछ। यो 14 सेन्टिमिटर आइसकेपछि अब तपाईहरुलाई त यता हाइट निकाल्नु पर्यो। के निकाल्नु पर्यो? हाइट निकाल्नु पर्यो। तर अब हेर्नुहोस्, यहाँबाट हाइट आउनु बाँकी छ, यहाँनिर हाइट आयो, यो हाइट छैन। त्यसो भए यो र यसको कम्बिनेसन देखाएर यहाँ 90 डिग्री दियो, यो 24 भयो, यो 7 भयो, यो फेरि एउटा हाइट आउने भयो। के हाइट आउने भयो भनेपछि यसको र यसको कम्बिनेसनले कति आउने भयो? 22.95 आउने भयो यो हाइट हो। किन भन्दाखेरि यो यता 7 सेन्टिमिटर हो भने यसको सेन्टर त यो हो, यो सेन्टर चाहिँ याम भन्ने पोइन्ट छ भने यो र याम र पी चाहिँ के हो? 7 हो। यहाँ कति छ त्यति नै हुन्छ। त्यो हुनाले यो 7 र यसको कम्बिनेसनले अब के आयो? पर्पेन्डिकुलर आयो हो। पर्पेन्डिकुलर आइसकेपछि यसको हाइट आयो। अब यसको स्ल्यान्ट हाइट यो भयो, यसको हाइट चाहिँ यो भयो। अब यसको बेस चाहिँ कति रहेछ? यो टोटल 14 सेन्टिमिटर रहेछ। कुनै पनि गर्ने तरिकाहरू, यिनीहरू यसको गर्ने तरिकाहरू हामीले गर्न सक्दछौँ। किन भन्दाखेरि टोटल सर्फेस एरियाको फर्मुला के हो, अब ल्याटरल सर्फेस एरियाको फर्मुला के हो र भल्युमको फर्मुला यो के हो भन्ने कुराहरू तपाईहरुले।